खुसी लागिरहेछ होइन, यो उत्साह घन्टीमै भइरहेछ यहाँ सबै उत्साह चाहिँ हामी एकदमै उत्साहित छौँ।
ए सबजनाले भन्या छन् घन्टी तिमीले भोट हाल्यौ त ए अन्टी।
भेट्न चाहिँ हामी हाम्रो घर नजिकै आउनु भएको थियो, मैले चाहिँ एकचोटि अँगालो हालेर जित्नुपर्छ भनेको, ल ढ्याक्कै जितिने भयो होइन।
हाम्रो घर घरमै आउनु भएको थियो रवि लामिछाने।
के छ यो अब युवा
मैले पनि घरको बाल्कनीबाट फ्लाइङ किस दिएर दाइ घन्टीमा भोट भनेर भने हो।
ए यो रविलाई जिताउने निउले यति दुःख पाछैन यो जिउले बेसी बेलगारी।
भोट केमा? घन्टीमा। रवि दाई हाई हाई।
पछि भेटेन, अब जितेपछि आउनुहुन्छ होला नि हाम्रो घरतिर, अनि त्यतिखेर भेट भइहाल्छ नि।
के भन्ने त भेटेर?
भेटेर अब कङ्ग्रेचुलेसन दिने, बधाई दिने, त्यही हो।
कङ्ग्रेचुलेसन, अब देश बनाउन पर्छ भनेर
ए कति राम मिठो दोहोरी गाइछिन् त यी दिदी त यहाँ पनि आइछिन् त।
अहिले चाहिँ स्वतन्त्र पार्टीले हरेकजनासँग चाहिँ उत्तरहरू खोज्नेछ, गएर मजाले उत्तर खोज्नेछ। त्यतिखेर त्यहाँ अब अहिले गएका सांसदहरूको चाहिँ खुट्टा काम्नेछ भन्ने चाहिँ एकदमै अपेक्षा छ हामीलाई।
महिनौदेखि बस्या थिएँ टोलाएर आएको हुँ घन्टीले बोलाएर। किन रुने? उहाँको समर्थक हो, रुने हो र खुसियाली मनाउने हो नि। हजुर।
ए हामीले नि यही हो खोजेको, घन्टी चिन्ह जनताले रोजेको।
पक्कै पनि विकासका अवसरहरू ल्याउनेछु र जनताको साथ सहयोग पाएमा मैले त्यसमा आमूल परिवर्तन गर्नेछु, युवा शक्ति पहिचान गर्नेछु र यस्तै के भन्नु।
ए एउटा बिन्ती गर्छु म दोहोरीमा, भ्रष्टाचारी झुन्डाइदेऊ डोरीमा, तारासँगै जो।
भोट कसलाई हाल्नुभएको?
रवि दाईलाई।
मादल त यहीँ पाएको हो होइन, तर म गोर्खाबाट त के यो चाहिँ माथि चाहिँ आकाशबाट ल्याउन पर्यो नि, तयार छु यो मादल होइन।
तपाईँले भनिदिनुहोस् त भोट केमा हाल्नु भएको?
घन्टीमा।
घन्टीमा हो?
हजुर हो, घन्टीमै हो।
अब त रविलाई पछि भेटेर के भन्ने गरी गुड लक मात्रै भन्ने, अरू नभन्ने?
गुड लक भन्ने, अब त्यही हो।
रवि दाईले चाहिँ मैले भनेको छु कलाकारहरूको हकहितको लागि, म कलाकारलाई एकदम माया गर्ने मान्छे हो, उहाँ मलाई कलाकार मनपर्छ, म आफै साहित्यलाई मन पराउने, गीत सङ्गीत मन पराउने मान्छे हो। मैले भिडियोहरू पनि हेर्नुभयो होला, मैले तपाईँले जितेपछि कलाकारको लागि देशको लागि त गर्नुहुन्छ उहाँले होइन, तर कलाकारको लागि पनि केही गर्नु होला भन्दाखेरि उहाँ
सुरुमा त मतान्तर धेरै फरक थियो नि।
सुरुमा होइन,
मेरो त टाउको दुखेर निन्द्रा लागेको थिएन मलाई त।
जति कम भयो नि हामी एकदम ढुक्क थियौँ कि, किनभने 7 नम्बर वडा 10 नम्बर वडाको त गन्नै बाँकी थियो नि त। अनि पहिले किन डराउने ढुक्क भयो भनेर सबलाई सान्त्वना दिइरहेको थिएँ मैले चाहिँ।
तपाईँ चाहिँ 7 नम्बर वडाको कि 10 नम्बर वडाको?
7 नम्बर वडाको।
ए आफू 7 नम्बर वडाको भएर होइन त?
हजुर, यस।
तपाईँलाई कस्तो लाग्यो फेरि भनिदिनु त, निद्रै लागेर रातभरि?
अह, मलाई त निन्द्रै लागेन, तर भोलि बिहान उठेपछि चाहिँ मतहरू बढ्दै गएदेखि चाहिँ अलिक खुसी लाग्यो, अलिक त्यो एकदम जिउ छ्याङ्ग भए जस्तो फिल भयो मलाई चाहिँ।
पर्छ है ध्यान दिन सक्षम हामीले रविलाई ध्यान दिन तारासँगै। आजभन्दा 3 वर्ष अगाडि रवि लामिछाने यहाँ थुनिँदाखेरि पनि सबै कलाकारहरूले मुख खोल्नै नसकेको अवस्थामा म एक्लो कलाकार हुँ। मैले 24 कोटीमा एउटा टिप्परमाथि बसेर चाहिँ गीत गाएको मान्छे म त्यति बेला होइन, चितवनवासीको होइन।
जनताको भाग्य खुल्यो, रवि आयो, संसारै उज्यालो, बेसी बेलगारी सरर मायालुको भाग्य खुल्यो, रवि आयो, संसारै उज्यालो, बेसी बेलगारी सरर मायालुको छेलपारी। ए यो रविलाई जिताउने निउले यति दुःख पाछैन यो जिउले बेसी बेलगारी सरर मायालुको छेलपारी जिताउने निउले यति दुःख पाछैन यो जिउले। मायालुको छेलपारी।
ए राम्रो मान्छे यो हाम्रो टिममा छ, नयाँ नेपाल बनाउने जिम्मा छ, तारासँगै
हे सबै जनता मै हे सबैजना क्या खुसी भएका छन् दोहोरी गाउन रबिन आएका।
ए त्यसै बिदा हुन कहाँ पाइन्छ, हाम्रो टिमलाई रबिन थपलिया चाहिन्छ, रबिन लामिछाने दाइ चाहिन्छ, तारासँगै जुन नबिर्स रवि दाइ।
ए शङ्कर दाइ ए कति राम मिठो दोहोरी गाइछिन् त यी दिदी त यहाँ पनि आइछिन् त।
हजुर।
तारासँगै नबिर्स रवि दाइ
ए बिर्सिस जनताको गुण, ए नबिर्स रवि दाइ जनताको गुण।
ए महिनौदेखि बस्या थिएँ टोलाएर, आएको हुँ घन्टीले बोलाएर, तारासँगै जुन नबिर्स रवि दाइ हामीले लाएको गुण, नबिर्स रवि दाइ हामीले लाएको गुण।
ए सबजनाले भन्या छन् घन्टी तिमीले भोट हाल्यौ त ए अन्टी सँगै जुन बिर्स्यौ कि माया दाइ माइलताको गुण, ए नबिर्स रवि दाइ
जनताको गुण। ल मादल ठोकौँ है।
अनि आउन दिएको छोड्नु भने बिचरा। यो दाजुले खै के के ठाने हो, मैले त झन् पहिला नै हाले हो, तारासँगै
ए दिदीले गाउने भन्नुभएको छ एउटा, ल आउनु ल आउनु ल हाम्रो दिदी ल ल दिदी ल ल आउनु ल दिदीले गाउनु चाहिँ एउटा ल ल दिदी ल।
एउटा दिदीसँग गएँ।
ए हामीले नि यही हो खोजेको, घन्टी चिन्ह जनताले रोजेको,
रोजेको तारासँगै जुन नबिर्स रवि दाइ जनताको गुण, ए नबिर्स रवि दाइ जनताको गुण। ए शासन चलाउँछन् रविले विधिको आशीर्वाद लाग्नेछ दिदीको तारासँगै जुन बिर्स्यौ कि नबिर्स रविलाई जनताको गुण, ए नबिर्स रवि दाइ जनताको।
ए माने हामीले, हे माने हामीले यी दिदी टाठीमा एउटा घन्टी झुन्ड्याइदिउँ घाँटीमा तारासँगै नबिर्स रवि दाइ जनताको गुण, ए नबिर्स रवि दाइ जनताको
जुन ए ल दिदीको पनि जान्छ एउटा ल।
छ भने त झुन्डाइदिनु अहिले नि तारासँगै
ए हाम्रो कुसुम तिवारी दिदी हुनुहुन्छ होइन? ए के अरे सबै हाम्रो कुसुम तिवारी दिदी हाम्रो एकदम मिठो गाउने गायिका पनि हुनुहुन्छ है। ल हाम्रो कुसुम दिदीको एउटा गीत सुन्नु ल। ल हाम्रो
ए नाच्दा गाउँदा यो दिदी थाकी छ, जित्यौ रवि काम हेर्न बाँकी छ, तारासँगै
एउटा बिन्ती गर्छु म दोरीमा, भ्रष्टाचारी झुन्डाइदेऊ डोरीमा, तारासँगै जो बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि रविले मैले लाएको गुण। ल।
हे रवि दाइ छन् जनताको आँखामा, भ्रष्टाचारी सुइकिए पाखामा, तारासँगै जो ए नबिर्स रवि दाइ जनताको। स्याबास।
ए रवि दाजु विजेता भइसके, चोरहरूका लुट्ने दिन गइसके, तारासँगै ए नबिर्स रवि दाइ जनताको गुण, ए विजेता भइसके, चोरहरूका लुट्ने दिन गइसके, तारासँगै ए नबिर्स रवि दाइ जनताको।
हे रवि दाइ त सधैँ नै माथि हो, गरिब दुखी जनताको पार्टी हो, तारासँगै जो रविले हामीले लाएको गुण।
ए नबिर्स ल दाइको कडा आयो। ल ल दिदीको जाओस्। ल
दिदीहरूको
ल
रविसँग जनता
जित हुन्छ, उनले जिते जनताको हित हुन्छ, तारासँगै जो नबिर्से रवि दाइ जनताको गुण, रबिको जित हुन्छ, उनले जिते जनताको हित हुन्छ, तारासँगै जो नबिर्से रवि दाइ जनताको गुण।
हे युवाहरू संसदमा आए, ए र्याल चुहाउने गफ लाउने साइड लाए, तारासँगै नबिर्स रवि दाइ जनताको, नबिर्स रवि दाइ जनताको गुण।
जनता जति रविको साथमा, देशको साँचो रविकै हातमा, तारासँगै जो नबिर्से रवि दाइ जनताको गुण, रविको साथमा देशको चापी रविकै हातमा, तारासँगै जो नबिर्से रवि दाइ जनताको गुण।
रबिन सर, थोरै गोर्खाबाट चाहिँ मादलले बोकेर आउनु भएको क्या?
होइन, यो मादल त यहीँ पाएको हो होइन, तर म गोर्खाबाट त के यो चाहिँ माथि चाहिँ आकाशबाट ल्याउन पऱ्यो नि, तयार छु यो मादल होइन, किनभने यो एउटा क्रान्तिको लागि गीत गाएका छौँ हामीले, एउटा परिवर्तनको लागि र रवि दाईको जितको लागि गीत गाएका छौँ। र यो इतिहास बन्ने छ कि हिजोको दिनमा रवि लामिछाने जित्दै गर्दा मैले पनि गीत गाएको थिएँ भनेर मैले पनि गर्व गर्ने दिन आउनेछ भोलि।
विजय जुलुस नमनाइकन नजाने हो?
हजुर, त्यो त म हिजो अस्तिदेखि यहीँ छु, अब तपाईँले देखिरहनु भएको छ होइन।
विजय जुलुस नमनाइकन
हिजो यी पसिना आइसक्यो
अनि के आश्वासन दिनुभयो त रवि लामिछानेलाई भेटेर?
होइन। हजुर, होइन, रवि दाईले चाहिँ मैले भनेको छु कलाकारहरूको हकहितको लागि, म कलाकारलाई एकदम माया गर्ने मान्छे हो।
के भन्नुभयो रविलाई भेटेर?
उहाँ मलाई कलाकार मनपर्छ, म आफै साहित्यलाई मन पराउने, गीत सङ्गीत मन पराउने मान्छे हो। मैले भिडियोहरू पनि हेर्नुभयो होला, मैले तपाईँले जितेपछि कलाकारको लागि, देशको लागि त गर्नुहुन्छ उहाँले होइन, तर कलाकारको लागि पनि केही गर्नु होला भन्दाखेरि उहाँ एकदम पोजिटिभ हुनुहुन्छ। हिजो मैले भेटेँ, आज चाहिँ भेट्न समय मिलेको छैन होइन, उहाँ व्यस्त पनि हुनुहुन्छ।
आज चाहिँ कति घन्टादेखि यहाँ हुनुहुन्छ तपाईँ?
म त बिहान दिनैभरि
बिहानैदेखि है? भोक निद्रा केही पनि लाग्दैन, तिर्खा पनि लाग्दैन?
छैन, किनभने मैले आफ्नो सबै काम छोडेर यहाँ आइरहेको छु। मैले दुई तिन दिन चाहिँ यसरी समय दिँदाखेरि चाहिँ हामीले सपोर्ट गर्दा उहाँले जित्नुहुन्छ र देश बन्छ भने त हामीलाई सामान्य कुरा हो। यो 2-3 दिन त खाइ नखाइकन होइन नसुतेर हामी बस्न तयार छौँ।
अनि अन्य कलाकारहरू त खासै देखिएन नि आएको, आउनुहुन्छ कि आउनुहुन्न?
होइन, सपोर्ट धेरैको छ, तर अब म चाहिँ फिल्डमै आएँ, त्यही हो।
आउँदै हुनुहुन्छ कि कसो अरू कलाकारहरू?
आउने कुरा छ भोलि बबिता बानिया होइन, अनि रमेश राज भट्टराई दाईले चाहिँ मलाई अघि पनि फोन गरेर भाइ म आउँदैछु है भन्नुभएको छ। रमेश राज दाई बेहुला बनाउँछु भन्ती बहुला के अरे बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई भन्ने गीतका गायक आदरणीय दाई रमेश राज भट्टराई दाई भोलि 10 बजेको फ्लाइटमा आउँदै हुनुहुन्छ।
ओहो बनाउँछु भन्ती
अनि धेरै कलाकारहरूले आउने इच्छा मलाई लाग्छ यो विजय जुलुससम्म चाहिँ सयौँ कलाकार चितवन झरिसक्नुहुन्छ होला, झर्नुहुन्छ। तर म सबभन्दा पहिला फिल्डमा आएँ, म त्यसमा गर्व छ मलाई।
हस् त, नाचगानतिर लागौँ है।
ए सबजनाले पर्छ है ध्यान दिन, सक्षम हामीले रविलाई
रविलाई ध्यान दिन
तारासँगै जुन ए नबिर्स
नबिर्स रवि दाई जनताको
जनताको गुण। मैले चाहिँ आजभन्दा 3 वर्ष अगाडि रवि लामिछाने थुनिँदाखेरि पनि सबै कलाकारहरूले मुख खोल्नै नसकेको अवस्थामा म एक्लो कलाकार हुँ।
हो।
मैले 24 कोटीमा एउटा टिप्परमाथि बसेर चाहिँ गीत गाएको मान्छे म त्यति बेला होइन, चितवनवासीको होइन,
म झन् 7 दिनसम्म हस्पिटलमा बसेको मान्छे, 7 दिन भर्ना भएर रवि सरलाई थुन्दाखेरि 7 दिन हस्पिटल।
त्यो चिज खेर गएन। र
ल गीत गाइदिनु एउटा गीत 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 गीत।
ल हाम्रो शङ्कर दाई
सुरुमा चाहिँ मतान्तर
ल
रवि दाई, रवि दाई,
ल
भन्यौनी मजाले भ्रष्टाचारी भगाउँ है सबैले तारासँगै। भन्यौनी मजाले भ्रष्टाचारी भगाउँ है सबैले तारासँगै। नबिर्स रवि दाई हामीले लाएको गुण, नबिर्स रवि दाई हामीले लाएको।
नेपालमा रवि दाई उदय प्रचण्ड सेरे सबजना घर गए।
दाई है ए तेरिको दाई
हुन्छ होइन।
त नि
ल दाइले एउटा मिठो दिनुहुन्छ दाइले।
हाम्रो एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ दाई चाहिँ, मैले धेरै भेट भए एकदम खुसी लाग्यो। ल
ल है
ल
भ्रष्टाचारी रवि दाई भ्रष्टाचारी।
नमस्कार है सबैजनालाई।
नमस्कार,
नमस्कार।
कहाँदेखि आउनु भएको सबैजना भनिदिनुहोस् त।
हामी भरतपुर
भरतपुर
7 क्षेत्र नम्बर 2 बाट।
7-4, हामी चाहिँ एउटै क्लासमा पढ्ने विद्यार्थी।
हो,
हजुर,
म चाहिँ दिदी हो,
तपाईँ चाहिँ दिदी हो? कसको दिदी
हामी सबैको दिदी हो।
कस्तो लागिरहेको छ यहाँ आउँदाखेरि?
अब एकदमै खुसी लागिरहेछ होइन, यो उत्साह घन्टीमै भइरहेछ यहाँ सबै उत्साह चाहिँ, हामी एकदमै उत्साहित छौँ,
एकदमै प्राउड फिल भइरह।
हो, रविसँग भेट्न पाउनु भयो किन त?
हर्षोल्लास। भेट्न चाहिँ हामी हाम्रो घर नजिकै आउनु भएको थियो, मैले चाहिँ एकचोटि अँगालो हालेर जित्नुपर्छ भनेको, ल ढ्याक्कै जितिने भयो होइन।
हाम्रो घर घरमै आउनु भएको थियो रवि लामिछाने।
के छ यो अब
हो
मैले पनि घरको बाल्कनीबाट फ्लाइङ किस दिएर दाइ घन्टीमा भोट भनेर भने हो।
युवा,
ओहो,
भयो भन्दिनँ म त एकचोटि भनेपछि।
तपाईँले चाहिँ के गर्नुभयो, के भन्नुभयो त?
मैले नमस्ते भने त्यति हो, गुड लक भने त्यही हो।
भन्नुभयो हो, अहिले पछि त्यहाँ भेट्न पाउनु भयो कि नै त?
तिमीले के भन्यौ? पछि भेटे छैन, अब जितेपछि आउनुहुन्छ होला नि हाम्रो घरतिर, अनि त्यतिखेर भेट भइहाल्छ नि।
के भन्ने त भेटेर?
भेटेर अब कङ्ग्रेचुलेसन दिने, बधाई दिने, त्यही हो।
कङ्ग्रेचुलेसन, अब देश बनाउन पर्छ भनेर भन्नु।
हो, अनि तपाईँले सोचे जतिको विकास गर्नु होला जस्तो लाग्छ कि नै त?
उसले भन्छ त्यो।
भनिदिनुहोस् न, भनिदिनुहोस्
अब सोचे जस्तो विकास भनेको चाहिँ अहिले नै चाहिँ हामीले त्यति धेरै अपेक्षा चाहिँ गर्नु हुँदैन। अहिले चाहिँ भनेको जे होस् आफ्नोले आफ्नो एजेन्डाहरू चाहिँ क्लियरली राखिदिनुपर्छ। अब संसदमा गएर चाहिँ अब पहिला खबरदारी गर्ने मान्छेहरू थिएनन् कि भ्रष्टाचारको विरुद्धमा त्यो संसदमा उभिएर कोही चर्केर जर्केर बोल्थ्यो भने कोही पनि थिएनन्। अहिले चाहिँ स्वतन्त्र पार्टीले हरेकजनासँग चाहिँ उत्तरहरू खोज्नेछ, गएर मजाले उत्तर खोज्नेछ। त्यतिखेर त्यहाँ अब अहिले गएका सांसदहरूको चाहिँ खुट्टा काम्नेछ भन्ने चाहिँ एकदमै अपेक्षा छ हामीलाई।
है। अनि चितवनको लागि चाहिँ के के गर्नु होला त?
चितवनको लागि भनेको चाहिँ अब लोकल लेभलमा त यहाँ गर्नुपर्ने भनेको चाहिँ अब सानसानो त अहिले त खानेपानीको समस्याहरू पनि
जुन चाहिँ घोषणा पत्रमा थियो होइन, ती सबै गर्नुहुन्छ जस्तो लाग्छ।
घोषणापत्रमा भएका सबै त सबै कुराको चाहिँ पुरा गर्ने नगर्ने भन्दा पनि जे होस् आधारभूत शिक्षा स्वास्थ्यमा चाहिँ अहिलेलाई चाहिने भनेको शिक्षा स्वास्थ्य, त्यसपछि भनेको रोजगारी, यति तिनवटा कुरा गरेपछि त जनतालाई अरू कुरा अहिले चाहिएको पनि छैन।
त्यसो भए खुसीको तपाईँले भन्नुहोस् त, भोट केमा हाल्नु भएको?
घन्टीमा।
घन्टीमा हो?
हजुर हो, घन्टीमै हो।
अब त रविलाई पछि भेटेर के भन्ने गरी गुड लक मात्रै भन्ने, अरू नभन्ने
गुड लक भन्ने, अब त्यही हो।
हो। अनि तपाईँले त सुरुमा भेटेर के भन्नुभयो फेरि भनिदिनु एकचोटि।
गर्नुहुनेछ। शिक्षा स्वास्थ्य उहाँको घोषणापत्र बमोजिम कार्य गर्नुहुन्छ भन्ने पूर्ण आशा छ, एकदम विश्वास छ एकदमै।
है, उहाँले पक्कै गर्नुहुन्छ है? है, अनि भरतपुरका लागि मात्रै गर्नु होला कि देशकै लागि गर्नु होला?
हजुर, पुरै समग्र देशकै लागि नि।
देशकै लागि गर्नुहुन्छ?
हजुर।
भेट्नुभयो कि रविसँग?
किन भेट्न आउनु,
के भन्नुभयो त भेटेर?
भेटेर के भन्ने, एकदम किन रुने, उहाँको समर्थक हो, रुने हो र खुसियाली मनाउने हो नि।
रुनुभयो क्या?
हजुर,
के भन्नुभयो त रविजीले हजुरलाई?
पक्कै पनि विकासका अवसरहरू ल्याउनेछु र जनताको साथ सहयोग पाएमा मैले त्यसमा आमूल परिवर्तन गर्नेछु, युवा शक्ति पहिचान गर्नेछु र यस्तै के भन्ने।
के भन्नुभयो है?
हजुर,
यो भरतपुर कहाँ बस्नुहुन्छ अरे?
म 11मै बस्छु, रवि दाईको नजिक नजिकै।
अनि भोट कसलाई हाल्नुभएको?
रवि दाईलाई।
ए हस्, हुन्छ है त।
हस्, धन्यवाद है।